यो कलियुगमा भगवानको नामद्वारा हाम्रो मन पवित्र हुन्छ र त्यो कथामा आनन्द मिल्छ। त्यही भएको हुनाले हामीले प्रत्येक दिन प्रारम्भमा भजन गाउँछौँ, भगवानको सङ्कीर्तन गर्छौँ। हामी हिजोको प्रसङ्गमा विशेष गरेर भागवत सुन्ने महिमा कस्तो छ, भागवत सुन्नको निमित्त के के विधि अपनाउनु पर्छ, भागवत यज्ञ कसरी गर्न सकिन्छ भन्ने विषयको कथा सुनेका थियौँ भने अब भागवतको महिमाले युक्त भएको महात्म्यलाई श्रवण गर्दछौँ। यहाँ शौनकादि 88,000 ऋषिकुमारहरूलाई सुत पौराणिकले बताउनु भएको छ भागवतको महिमा। सनकादि ऋषिकुमारहरूले नारदजीलाई बताउनु भएको छ। सुत पौराणिकलाई शौनकादि 88,000 ऋषिकुमारहरू प्रश्न गर्नुहुन्छ, गुरुदेव अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ। जसरी रातको नाश हुन्छ त्यस्तै गरेर हजुरको त्यो ज्ञान भण्डारद्वारा हाम्रो अज्ञान रूपी अन्धकारलाई नाश गरिदिनुहोस्। करोडौं सूर्य समान हुनुहुन्छ गुरुदेव। त्यही भएर हामीलाई सुताख्यायी कथासारम मम कर्ण रसायनम, त्यो कथाको सार सुनाउनुहोस् जुन कथाको माध्यमबाट हामी सबैको कर्णरन्ध्र पवित्र होस्। मम कर्ण रसायनम प्रश्न गर्नुहुन्छ, इह घोरे कलौ प्रायो जीवस्सासुरतां गत क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। प्रश्न गर्नुभयो, इह घोरे कलौ प्रायो, यो घोर कलियुग हो गुरुदेव, यो कलियुग हो, हो कि होइन? यो कलियुग हो नि। यो घोर कलियुगमा जीवस्सा सुरताम गतः, मान्छेहरू कस्ता हुन्छन्? असुर जस्तै हुन्छन्, असुर प्रवृत्तिका हुन्छन्। राक्षसको स्वभाव कस्तो हुन्छ? अहिलेका मनुष्यको स्वभाव पनि त्यस्तै हुन्छ। क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम, त्यस्ता प्राणीहरूको कल्याण कसरी हुन्छ, त्यस्ता प्राणीहरूको मुक्ति कसरी हुन्छ, त्यो बताई बक्सियो। यो कली कस्तो छ त भन्दा, आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर, काटौँ जाल पराईका वरिपरि बारौँ बलियो गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी। यो कलियुगमा अनेकौं तरबाट संस्कृतिमा पनि हमला हुन्छ, धर्ममा पनि हमला हुन्छ। त्यही भएको हुनाले यो कलिको गुण हो, धर्मको नाश गर्दै जान्छ। अब त्यस्ता व्यक्तिहरूलाई कसरी त्यो भगवत मार्गमा लैजान सकिन्छ त्यसको बारेमा बताई बक्सियोस् भनेर सोध्नुहुन्छ। तब सुत पौराणिकले सम्पूर्ण सनकादि 88,000 ऋषिको माध्यम गराउँदै हामीलाई बताउनु भएको छ, यो घोर कलियुगबाट यदि हामी मुक्त हुन चाहन्छौँ भने एउटा मात्र उपाय छ, एउटा मात्र उपाय छ। त्यो के हो त भन्दा श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भासितम्। एउटै उपाय छ। त्यो उपाय के हो त भन्दा श्रीमद्भागवतं शास्त्रम, केवल एक भागवत शास्त्र मात्रै छ जसले यो कलियुगी प्राणीहरूलाई मुक्ति दिलाउन सक्छ। यो कलियुगी प्राणीहरूलाई कलियुगबाट प्राप्त हुने जुन सोच छ, जुन भावना छ, जुन आसुरी प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट मुक्त गराउन सक्छ। त्यस्तो श्रीमद्भागवत शास्त्र छ, त्यो पनि एकै मात्र छ, अरू विकल्पै छैन। हे सनकादि ऋषिकुमार हो, अरू जति नै शास्त्र सुने पनि, जति नै शास्त्र पढे पनि जबसम्म भागवत सुनिँदैन तबसम्म यो कलिबाट मुक्ति मिल्दैन।
भागवत शास्त्र यस्तो शास्त्र हो जसले भुक्ति पनि दिन्छ र मुक्ति पनि दिन्छ। भुक्ति र मुक्ति भनेको के हो? भुक्ति भनेको भोग, भोग भनेको के हो? इच्छा, आकांक्षा, चाहना पुरा हुनु, हैन त? हाम्रो इच्छा, आकांक्षा, चाहना के के छ त्यो भागवत सुनियो भने पुरा हुन्छ। भागवत त्यो ऐना हो जुन ऐनामा हाम्रो जीवन देखिन्छ। हाम्रो जीवनलाई कसरी राम्रो बनाउने भन्ने कुरा भागवतमा देखिन्छ। जसरी एउटा सानो ऐना हुन्छ नि, सामान्य ऐना, त्यो ऐनामा हाम्रो स्वरूप देखिन्छ। स्वरूप हामीले हेऱ्यौँ भने यो अनुहारमा केही मैलो रहेछ, फोहोर रहेछ भने हामीले सफा गर्न सक्छौँ। त्यो ऐना हेरेर हामीले अनुहारमा भएको मैलो सफा गर्न सक्छौँ। त्यस्तै गरेर भागवत रूपी ऐना हेरियो भने हाम्रो जीवनमा भएको जो मैलो छ नि, हाम्रो मनभित्र भएको जो मैलो छ त्यो पखाल्न सक्दछ। त्यस्तो ऐना हो। त्यही भएर जीवनमा ऐना हेर्दै गर्नुपर्छ के, सांसारिक ऐना पनि हेर्नुपर्छ अनि यो शास्त्रको ऐना पनि हेर्नुपर्छ। सांसारिक ऐनाले हामीलाई बाहिरी सफा गराउँछ, शास्त्रको ऐनाले हामीलाई भित्री सफा गराउँछ। यो ऐनाको प्रसङ्गमा एउटा प्रसङ्ग याद आयो मलाई। प्रसङ्ग अलि पहिलाको हो, अलि पहिलाको समय रहेछ। जति बेला ऐना आइसकेको रहेनछ, बजारतिर मात्रै आएको रहेछ, गाउँमा आएको रहेनछ है। ऐना भन्ने कुरा कस्तो हुन्छ नै थाहा रहेनछ। त्यति बेला के चलन रहेछ भन्दाखेरि नुन लिनको लागि बोर्डरतिर जानुपर्ने रहेछ के, पहाडतिर नपाइने हैन। पहाडबाट भारी बोकेर केही सामान लिएर जाने, वहाँ गएर बिक्री गर्ने, त्यहाँबाट नुन लिएर जाने। एकजना व्यक्तिको काम पनि त्यस्तै रहेछ। बेला बखतमा नुन लिन जानुहुन्थ्यो। पत्नीले भनिछिन् यसपालि त्यो नुन लिन जाने क्रममा, पतिदेव हजुर नुन लिन जाँदै हुनुहुन्छ, त्यहाँ त बजार पनि लाग्छ होला, मेला पनि लाग्छ होला, हजुर त्यहाँबाट आउने क्रममा मलाई एउटा उपहार ल्याइदिनु है, जे नयाँ वस्तु आएको छ त्यो ल्याइदिनु होला। पतिदेवले भन्नुभयो ठिकै छ, यदि केही नयाँ वस्तु आएको रहेछ भने पक्कै पनि ल्याइदिन्छु। श्रीमान जानुभयो, नुन किन्न जानुभएको, त्यति बेला भर्खर भर्खर ऐना आउन सुरु गरेको रहेछ। गएर हेर्नुभयो, ऐना देख्नुभयो, बडा अचम्म लाग्यो। ती श्रीमानले पनि अहिलेसम्म आफ्नो अनुहार देख्नु भएको थिएन के, आफ्नो अनुहार त हेर्नु भएको थिएन। त्यो ऐनामा गएर झलक्क हेरेको बाबाको अनुहार जस्तै लागेछ के, होइन यो मेरो बाबा कहाँबाट आउनुभयो। एकछिन त उनी पनि झुक्किए। पछि त्यो पसलेले भनिदिए, यो हजुरको बाबा होइन, यो ऐना हो, यसमा हजुरको स्वरूप देखिएको छ। ती नुन लिन जानेलाई बडा आनन्द आएछ कि ओहो यो त बडा आनन्दको चिज रहेछ, जसले आफ्नै अनुहार देखाइदिँदो रहेछ। अब यही उपहार लिएर जानु पर्यो। पत्नी पनि खुसी हुन्छन्। त्यहाँबाट नुन लिएर जानुभयो, त्यो ऐना रूपी उपहार पनि लिएर जानुभयो। अलि ठुलै लानुभएछ, अब नलग्नु लगिसकेपछि मजाले तलदेखि माथिसम्म देखिने, पुरै ज्यानै देखियोस्, बडा ठुलो ऐना लिएर जानुभएछ। एउटा बोरामा राखेर जानुभयो, नुन बिसाउनु भयो। पत्नीले गएर भनिन्, पतिदेव मलाई उपहार भनेकी थिएँ नि, ल्याइदिनु भयो? पतिदेवले भन्नुभएछ ल्याएकी छु, जाऊ भित्र राखेको छु, गएर हेर आफै। पतिदेव भन्नुभयो, आफ्नो काममा लाग्नुभयो। पत्नीले गएर त्यो उपहार हेरिन्। जब पत्नीले गएर उपहार हेरिन्, त्यो उपहार हेर्ने बित्तिकै पत्नीलाई थाहा भएन, पत्नी त रुन थालिछ, डाको छोडेर रुन थालिछन्। पति आफ्नो काममा कतै गइसकेका थिए। जब पत्नीले त्यो ऐना देखिन्, उनलाई थाहा भएन कि ऐनामा म आफै देखिएको छु। उनले विचार गरिन् कि मेरो श्रीमानले मलाई उपहार भनेर सौता ल्याएछ, मलाई उपहार भनेको मेरो निमित्त सौता ल्याएछन्। बडा जोड जोडले रुन थालिन्। सासु आमा उताभित्र काम गर्दै हुनुहुन्थ्यो। बुहारी किन रोइन् भन्ने सोचेर गएर सोध्नुहुन्छ, बुहारी किन रोएको तिमी? बुहारी भन्छन्, हेर्नुहोस् त आमा, हजुरको छोराले मलाई धोका दिनुभएछ। हजुरको छोराले त सौता ल्याउनु भएछ। अब फेरि सासु आमाहरूलाई छोराले बुहारी ल्यायो भने खुसी नै लाग्छ कि, चाहे दोस्रो नै किन नल्याओस्, होइन? राम्रै गरेछ, मनमा नै लाग्यो, खोइ खोइ कस्ती रहेछ तिम्री सौता। जब सासु आमा हेर्न जानुभएको, सासु आमाले पनि आजसम्म ऐना हेर्नु भएको थिएन, आफू कस्तो छु थाहा थिएन। एक्कासी ऐना हेरेको त छाला चाउरी परेको बुढी देख्नु भएछ। छाला चाउरी परेको, कपाल फुलेको बुढी मान्छे देख्नु भएछ। आमा पनि रुन थाल्नु भएछ। अब बुहारीले सोधिन्, आमा हजुर चाहिँ किन रोएको? म त सौता लिएर आउनुभयो भनेर रोएँ, अनि हजुर चाहिँ किन रोएको भनेको। आमा रुँदै भन्नुहुँदो रहेछ, बुहारी छोराले नगर्नु गल्ती गरिहाल्यो, ठिकै छ, बुहारी ल्याएर त केही फरक पर्थेन, तर नल्याउनु बुहारी ल्याइसकेपछि अलि उमेर कि ल्याउनु पर्दैन, मै जस्तै बुढी ल्याएछ भन्नुभएछ। मै जस्तै बुढी ल्याएछ, त्यही भएर रोएको म भन्नुहुँदो रहेछ। कथाको भाव के हो त भन्दा, जसले ऐना नै हेरेको थिएन उसलाई स्वरूप कस्तो हुन्छ थाहा थिएन नि त। त्यस्तै गरेर यदि हामीले भागवतै सुनेका छैनौँ भने, हामी भित्र भएको मैलो कसरी थाहा हुन्छ? हामी भित्र भएको मैलो कसरी पखाल्न सकिन्छ? त्यही भएर यदि हामी त्यो आसुरी प्रवृत्तिबाट भगवत मार्गमा जाने हो भने श्रीमद्भागवत रूपी ऐना हेर्न पर्छ, होइन भने ती सासु बुहारीको जस्तै ताल हुन्छ, होइन? एक्कासी त्यो नरक जाने बेलामा त्यो यमका दूतहरू देख्दाखेरि त्यस्तै ताल हुन्छ। त्यही भएको हुनाले यो भागवत रूपी ऐना हेर्दै गर्नुपर्दछ। भक्तवत्सल भगवानको। यो भागवत कथा त यस्तो छ, यत्तिकै प्राप्त हुँदैन। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मौको पुण्यको सञ्चित नभइकन भागवत ग्रन्थ प्राप्त हुँदैन। जन्मान्तरे भवेत् पुण्यम, जन्म जन्मौको पुण्यको उदयले नै त्यो भागवत रूपी ग्रन्थ प्राप्त गरिन्छ। यो भागवत ग्रन्थ यस्तो महत्त्वपूर्ण ग्रन्थ हो। जब राजा परीक्षितलाई श्राप पर्यो, सातौं दिनमा तक्षक नागले डसेर मृत्यु हुन्छ भन्ने श्राप पर्यो। शुकदेवजी कथा सुनाउनको निमित्त भनेर आउनुभयो। स्वर्गका देवताले थाहा पाएछन् आज राजा परीक्षितले कथा सुन्दैछन् रे, भागवत रूपी अमृत प्राप्त गर्दैछन् रे भन्ने विचार गरेर स्वर्गबाट हतार हतार आफूसँग भएको त्यो अमृत लिएर आएछन्। आएर शुकदेवजीलाई भन्छन्, गुरुदेव राजा परीक्षित अहिले मर्न हुँदैन, राजा परीक्षितले अझै राज्य काज चलाउनु पर्ने हुन्छ, त्यही भएको हुनाले यो अमृत पिलाउनुहोस्। अमृत पिउनाले राजा परीक्षित अजर अमर हुनेछन् र यो भागवत रूपी अमृत हामीलाई पनि पिलाउनुहोस् ताकि हामी पनि धन्य धन्य हुनेछौँ, भगवत मार्ग प्राप्त गर्नेछौँ। तब शुकदेवजीले भन्नुभएछ, अरे देवता हो, के कुरा गर्दैछौ? क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान ब्रह्मरातो विचार्यैव तदा देवाञ्जहासः। अरे कुनै वस्तु हामी किन्न जान्छौँ भने त्यो वस्तु आउने गरी पैसा लिएर जानुपर्छ के? कुनै महँगो वस्तु हामीलाई चाहिएको छ भने पैसा पनि धेरै लिएर जानुपर्छ। लिएर जाने थोरै पैसा अनि महँगो वस्तु दिनुस् भनेर पसलेले दिन्छ र? दिँदैन। त्यस्तै गरेर हे देवता हो, तिमीहरू यहाँ जुन अमृत किन्न आएका छौ नि, भागवत रूपी अमृत, त्यो अमृत र तिमीहरूले ल्याएको अमृतमा तुलना हुनै सक्दैन। क्व काच क्व मणिर्महान, हेर्दाखेरि उस्तै देखेर हुँदैन, त्यो सिसा र मणिमा धेरै फरक छ। सिसाको मूल्य र मणिको मूल्य कहिले समान हुन सक्दैन। हेर्दा उस्तै देखियो भन्दैमा त्यो समान हुन सक्दैन। त्यस्तै गरेर भागवत भनेको हिरा समान हो, तिमीहरूले ल्याएको अमृत भनेको सिसा समान हो। त्यही भएको हुनाले यसको क्रय विक्रय हुँदैन, तैपनि ठिकै छ। यदि तिमीहरू भक्त बनेर कथा सुन्ने अधिकारी बनेर आउँथ्यौ भने केही विनिमय गर्नै पर्थेन।
तर तिमीहरू त व्यापारी बनेर आएका छौ। कथा सुन्न हामी यदि पण्डालमा जान्छौँ भने भक्त बनेर जानुपर्छ। कथा सुन्ने इच्छाले यदि हामी पण्डालमा प्रवेश गर्छौँ भने हामी भक्त भएर प्रवेश गर्ने हो। यदि व्यापारी भएर प्रवेश गर्यौँ, कुनै ठुलो ओहदाको व्यक्ति भएर प्रवेश गर्यौँ भने त्यो कथाले हामीलाई छुँदै छुँदैन, त्यो कथा हामीलाई लाग्दै लाग्दैन। कानले सुनेर के गर्नु हजुर, यहाँसम्म पुग्दैन के। त्यो भागवत रूपी अमृत मैले हिजो पनि भनेको थिएँ, कानद्वारा पिउने अमृत हो के, सुन्ने होइन। भागवत भनेको पिउने वस्तु हो। पिबत भागवतम भनेको छ कि छैन? भागवतलाई पिबत भागवतम भनिएको छ। भागवत पिउने हो, तर कहाँबाट? मुखबाट होइन, कानबाट पिउने हो। कानबाट पिउने अमृत हो। अभक्तां तां सविज्ञाय न ददौ स कथामृतम। श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभः। यो श्रीमद्भागवत रूपी वार्ता जो छ देवताको लागि पनि दुर्लभ छ। त्यस्तो अमृत आज हामीलाई प्राप्त भइरहेको छ। आज त्यही कथा श्रवण गरेर राजा परीक्षितको मुक्ति भयो। ब्रह्माजीले थाहा पाउनुभयो, अरे यो भागवत के रहेछ, के महत्त्वपूर्ण रहेछ भागवत भनेर सत्यलोकमा एउटा तुला लिएर आउनुभयो। 17 पुराणलाई एउटापट्टि एकपट्टि भागवत राख्नु भएको त जुन तुलामा भागवत राखिएको थियो त्यो अझै गरुङ्गो भयो। लघुनन्यानि जातानि गौरवेन इदं महत्। एउटा मात्रै ग्रन्थ थियो, तर पनि त्यसको गरिमाले गर्दाखेरि त्यो अझै गरुङ्गो भयो, त्यसको महिमा अझै वृद्धि देखियो। त्यतिखेर स्वयं ब्रह्माजीले भन्नुभएको थियो, श्रीमद्भागवत यदि सप्ताह विधिद्वारा कसैले श्रवण गर्छ भने उसको भुक्ति पनि हुन्छ, मुक्ति पनि मिल्छ। भुक्ति भनेको जीवन जिउने कसरी पनि थाहा हुन्छ, मुक्ति भनेको दिवंगत सबै पितृहरूको मुक्ति हुन्छ। मुक्ति पनि एक वंशको मात्रै होइन, एक कुलको मात्रै होइन, 21 कुलको उद्धार गर्छ भागवतले। त्यो 21 कुल भनेको हो कहाँसम्मको हो त भन्दा सुन्नेवाला श्रोता र कर्म गर्नेवाला कर्ता सबैको 21 कुल तार्न सक्छ भागवतले। त्यो 21 कुल भनेको घरपट्टिको 7 कुल, मावलीपट्टिको 7 कुल र ससुरालीपट्टिको 7 कुल, तिनै पक्षका 7-7 कुललाई के गर्छ यसले पारङ्गत गरिदिन सक्छ। 7 पुस्तासम्मलाई यसले पारङ्गत गरिदिन सक्छ। त्यस्तो भागवत ग्रन्थ हो, अत्यन्त महत्त्वपूर्ण ग्रन्थ हो। अझ यो कलीको लागि त बडा महत्त्वपूर्ण बताइएको छ। शौनकजीले प्रश्न गर्नुहुन्छ, यो श्रीमद्भागवत जो छ सप्ताहव्यापी रूपमा कसले कसले श्रवण गर्यो, कुन कुन समयमा श्रवण गर्यो गुरुदेव, हामी सुन्न चाहन्छौँ। तब शुकदेवजी भन्नुहुन्छ, एकदा हि विशालायं चत्वारः ऋषयो मलः सत्संगार्थं समायाता ददृशुस्तत्र नारदम्। एक समयको कुरा हो, बद्री विशालपुरीमा सत्संग गर्ने इच्छाले सनकादि 4 ऋषिकुमारहरू आउनुभएको थियो। बडा सुन्दर तरिकाबाट अनुष्ठान गर्ने सोचेर त्यति नै बेला नारदजी अत्यन्त खिन्न मन बनाएर घुम्दै घुम्दै त्यहीँ पुग्नु भएछ। सनकादि ऋषिकुमारहरूले देख्नुभयो, नारदजी त बडा मलिन भएर आउनुभएको छ, बडा चिन्तित भएर आउनुभएको छ, के भयो? कुमारजी सोध्नुहुन्छ, इदानीं शून्य चित्तोसि गतवित्तो यथा जनः। नारदजी, हजुर त अहिले यस्तो देखिनु भएको छ, त्यो बजार हिँडेको व्यक्ति जो खल्तीमा पैसा राखेर हिँड्छ बजारमा केही किनौला भनेर, अनि बजार जाने क्रममा त्यो खल्तीको पैसा हराउँछ, जब घर फर्किन पनि आपत पर्छ, बजारमा किन्नुपर्ने कुरा पनि किन्न सक्दैन, त्यति बेला बडा चिन्तित भएर बस्छ नि, लौ न अब के गर्ने हो, घरसम्म कसरी जाने हो। हजुर पनि त्यस्तै देखिनु भएको छ, गतवित्तो यथा जन, धन हराएको व्यक्ति जस्तै देखिनु भएको छ। के भयो बताउनुहोस्। नारदजी भन्नुहुन्छ, गुरुदेव मैले सुनेको थिएँ पृथ्वी मण्डल त बडा सुन्दर छ रे, भगवान पनि विभिन्न अवतार लिएर पृथ्वीमा आइरहनुहुन्छ। किन? पृथ्वीको महत्त्व भएको हुनाले। मैले पनि त्यही सुने, त्यही भएको हुनाले पृथ्वीको परिभ्रमण गर्दै गर्दै आएको थिएँ। धेरै क्षेत्रमा गएँ, पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्ग गएँ, विभिन्न तीर्थहरूमा घुमेँ, तर कहीँ मैले त्यो आनन्द पाउन सकिनँ। सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते उदरम भरिणो जीवा बराकः कुटभासिनः। कहीँ पनि आनन्द भेटिनँ मैले। सत्यता छैन, पवित्रता छैन, दान छैन, सबै स्वार्थी भएका छन्, मलाई आनन्द आएन। मन्दा सुमन्द मतयो मन्द भाग्यायुपद्रुता, मन्द भाग्यवान व्यक्तिहरू कोही खुसी देखिनँ मैले। आश्रमहरू पनि बडा आनन्दमय छैन, योगीहरू पनि आनन्दका छैनन्, सबैतिरबाट यो कलीले घेरेको छ। कलीको कालले गर्दाखेरि सबै अशान्ति नै अशान्ति, सबैतिर आनन्दको अनुभूति कहीँ देखिन, कतै पनि भगवानको नाम सुनिन मैले। जहाँ तहीँ हत्या, हिंसा, आतंक यस्तै कुरा मात्रै फैलिएको छ। प्रभु, त्यही भएर म अत्यन्त दुखित भएको छु। बोलो भक्तवत्सल भगवानको। तर घुम्दै जाने क्रममा जब यमुनामा पुगेँ, झन अचम्मको दृश्य देखेँ। एकजना तरुणी व्यक्ति रहेछिन्, युवती रहेछिन्, दुईवटा वृद्ध पुरुष लडिरहेका। को रहेछन् भन्ने मलाई जिज्ञासा भयो। नजिकै गएको ती देवीले मलाई बोलाएर भन्नुहुन्छ कि म भक्ति महारानी हो, यी दुईटा लडिरहेका मेरा पुत्रहरू हुन् ज्ञान र वैराग्य। आज यी ज्ञान वैराग्य अचेत भएका छन्। म विभिन्न क्षेत्रको परिभ्रमण गर्दै गर्दै यो वृन्दावनमा आएँ। वृन्दावनमा आइसकेपछि म त तरुणी भएँ, तर मेरा पुत्रहरू वृद्ध भएका छन्, अचेत भएका छन्। नारदजी, यसको कारण के हो बताइदिई बक्सियोस्। किन त्यो वृन्दावनको प्रभाव हो, जहाँ अझै पनि भक्ति त थियो तर त्यहाँ पनि ज्ञान वैराग्य थिएन। कि वृन्दावन तीर्थधाम त थियो तर त्यहाँ ज्ञान थिएन, वैराग्य थिएन। त्यहाँ पनि दुष्ट व्यक्तिहरू बस्थे के पाए भने लुटिदिइहाल्थे। तीर्थ त हो नि हजुर, तर त्यहाँ पनि मुखमा राम राम बगलीमा छुरा भन्ने व्यक्ति बस्थे। त्यही भएको हुनाले त्यहाँ ज्ञान वैराग्य सक्षम हुन सकेनन् त्यो वृन्दावनको प्रभावले। आउनुहोस्, वृन्दावन कस्तो छ यो भजनको माध्यमबाट श्रवण गरौँ, जहाँ अत्यन्त भगवानका नामहरू गुन्जयमान भइरहेका हुन्छन्, भगवानको भजन भइरहेको हुन्छ, कीर्तन भइरहेको हुन्छ, भगवानको सङ्कीर्तन भइरहेको हुन्छ। कसरी? यसरी भजनको माध्यमबाट श्रवण गरौँ अनि फेरि कथा सुनौला। बोलो भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय जय। कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। आहा, जान मलाई लाग्दैछ रहर। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन। कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्, कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्। कति राम्रो श्री वृन्दावन, उस्तै राम्रो मथुरा सहर
जान मलाई लाग्दैछ रहर।
आहा जान मलाई लाग्दैछ रहर। हरि बोल। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ,
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ।
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ,
यमुनामा स्नान
गर्नु गर्नु भक्ति साथ। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर
जान मलाई लाग्दैछ रहर।
आहा जान मलाई लाग्दैछ रहर। राधाकुण्ड श्यामकुण्ड गिरी गोवर्धन,
राधाकुण्ड श्यामकुण्ड गिरी गोवर्धन।
यो सबैको दर्शन पाइने पावन वृन्दावन,
यी सबैको दर्शन पाइने पावन वृन्दावन।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, कति राम्रो श्री वृन्दावन
सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर
जान मलाई लाग्दैछ रहर।
आहा जान मलाई लाग्दैछ रहर। जान मलाई लाग्दैछ रहर। जान मलाई लाग्दैछ रहर।
बोल वृन्दावन बिहारी लाल को कृष्णचन्द्र भगवान को बाल मुकुन्द भगवान को
जय, जय, जय।
ल बसौँ अब। त्यो श्रीधाम वृन्दावन यस्तो पवित्र क्षेत्र हो जहाँ आज पनि भगवानका ती भक्ति महारानी भगवानकी प्रिया नृत्य गर्नुहुन्छ। जीवनको उत्तरार्ध भयो, 70-75 वर्षको हुनुभयो। अब दुई भाइ छोरा थिए, दुवै छुट्टिएछन् आफ्नो आफ्नो गर्ने भनेर दुवैलाई अंशबण्ड गरिदिनु भयो। अब काम भएन। पहिला त धन कमाउनमै व्यस्त हुनुहुन्थ्यो, काम थियो, कथा सुन्न भ्याउनु भएन, कीर्तन गर्न भ्याउनु भएन, सत्सङ्ग गर्न भ्याउनु भएन। बुढेसकाल लाग्यो, अब कथामा जान थाल्नु भएछ। यसरी नै कथामा आएर कथा सुनेको, कथा भन्ने क्रममा गुरुजीले भन्नुभएछ, जीवनमा अरू केही गर्न नसके पनि एकपटक भए पनि चारधामको तीर्थयात्रा गर्नुपर्छ। यदि चारधामको तीर्थयात्रा गरियो भने जीवनभर गरिएका सबै पापहरू प्रक्षालन हुन्छ। जब बाबाले सुन्नुभयो, बाबालाई पनि तीर्थयात्रा जाने इच्छा भएछ। बाबाले गएर छोराहरूलाई भन्नुभयो, बाबु मैले सुनेको कथामा एकपटक त तीर्थ जानुपर्छ अरे। पहिला गएर जेठोलाई भन्नुभएछ, दुई भाइ छोरा रहेछन्, बाबु मलाई तीर्थ घुमाइदेऊ न, चारधाम जानु पर्यो। छोराले सोधे, बाबा कति दिन लाग्छ? बाबाले जवाफ दिनुभयो, 40-45 दिन लाग्छ रे बाबु। जेठो छोराले भन्यो, बाबा म त जागिर गर्ने मान्छे, त्यत्रो 40-45 दिन जागिर छुट्टी कहाँ मिल्छ र, मलाई त मिल्दैन। बरु भाइलाई भन्नु न, भाइको केही काम छैन, खेती किसानी गर्ने त हो, भाइले घुमाइदेला नि। बाबाले भन्नुभयो, कुरा ठिकै हो, जेठो कान्छो जसले घुमाए नि उही हो, होइन आमा?
छोराहरू बराबरै हुन्, जेठो भए पनि माइलो भए पनि साइलो भए पनि कान्छो भए पनि छोराहरू उही हो, जसले गरे पनि भइगयो नि बाबा आमालाई, होइन? ठिकै छ, गएर कान्छोलाई भन्छु। गएर कान्छोलाई भन्नुभयो। कान्छोले पनि त्यही प्रश्न गर्यो, कति दिन लाग्छ बाबा? बाबाले भन्नुभयो 40-45 दिन लाग्छ। कान्छोले जवाफ दियो, बाबा जान त हुन्थ्यो, यो 40-45 दिन घर छोडेर गएँ भने यो गाई एक हाते छ, कसले दोइदिनु? खेती किसानी गर्ने बेला पनि आएको छ, अब चैते धान लगाउने बेला भइसक्यो, फागुन सकिन लागिहाल्यो, ब्याड राखिसकेका छ, चैते धान रोप्न हतार भइसक्यो, होइन? 7 दिनको कथा सकेर कहिले घर पुगौँ जस्तो भइसक्यो, खोइ मलाई पनि फुर्सद मिल्ला जस्तो छैन। बाबालाई कता कता रिस पनि उठेछ। जेठोलाई भन्यो कान्छोलाई भन् भन्छ, कान्छोलाई भन्यो दाइलाई भन्न भन्छ। बाबालाई रिस उठेछ, अलि झोक्की झोक्की हुनुहुँदो रहेछ। यो जेठोले नलगे पनि कान्छोले नलगे पनि एक्लै जान्छ, अझै त मेरा पाउ हिँड्न सक्ने छन् नि, र झन्न मैले बेलैमा बुद्धि पुऱ्याएछु, मेरो भागको सम्पत्ति आफै राखेको छु, न सम्पत्तिको कमी छ न शरीरमा तागत अलिअलि बाँकी छँदैछ, एक्लै जान्छु म, जे पर्ला पर्ला। घरबाट झोला भिर्नुभयो, लागिहाल्नुभयो बाबा। लम्कीबाट धनगढी हुँदै कता यता के बोर्डर रे, जोगबिनी, जोगबिनी त पुग्नुभयो। कहिले घरबाट ननिस्केको बाबा उता जोगबिनी पुगेपछि त ऐसा उैसा भन्न थाली गए, हिन्दी बुझ्ने होइन, होइन? नेपालमा पो नेपाली बुझ्नुहुन्थ्यो, उताको कर्ता हेर भन्ता आए केही बुझ्नु भएन, के गर्ने होला, बडा अलमलमा परेर बस्नुभएको थियो। एउटा नेपाली भरिया रहेछ के त्यहाँ, त्यो नेपाली रहेछ। उसले यसो हेऱ्यो बाबालाई, कोट प्यान्ट लाउनु भएको, चडक्क परेको, हातमा झोला पनि भिर्नु भएको, को हुनुहुँदो रहेछ? गएर परिचय गर्यो, बाबा हजुर को हुनुहुन्छ? बाबाले सबै वृत्तान्त बताउनु भयो, बाबु यस्तो यस्तो भयो, अनि म त तीर्थ जान हिँडेको। त्यो जो भरिया बनेर बसेको थियो उसले भनेछ, तीर्थ एक्लै होइन नि बाबा, छोरा बुहारी लिएर आएको भए हुन्थ्यो नि। बाबाले जवाफ दिनुभयो, कोही आउन मानेनन्, यसो यसो भने बाबु मैले पनि कथामा सुनेको थिएँ, जसको कोही हुँदैन उसको भगवान सहारा हुन्छ, म त भगवानको सहारामा आएको, भगवानको भरोसामा आएको। अनि त्यो जो भरियाको रूपमा आएको थियो ऊ भरिया थिएन के, चोरी गर्नेवाला चोर थियो। उसले विचार गरेछ, बाबा एक्लै त रहेछन्, तीर्थ पनि हिँडेका रहेछन्, यिनीसँग अलिअलि पैसा रहेछ भने छोरा बन्छु, चोरी गर्छु। सोधेछ, बाबा यत्रो लामो चारधामको तीर्थ हिँड्नु भएको छ, 40-50 दिन लाग्छ, पैसा लिएर आउनु भएको छ कि छैन? अलिअलि धन नभइकन त घुम्न मिल्दैन। बाबाले मुस्कुराउँदै भन्नुभएछ, बाबु छोरा पो नभएका त, छोराको पो साथ नभएको, धन त मसँग छ नि। कोटको खल्तीबाट ट्याक्क निकालेर 2 लाखको गड्डी देखाउनु भएछ। बाबु ए आइसी 2 लाख छ, मलाई चान्चुने सोचेको, पैसा त मसँग पनि छ। चोरले विचार गर्यो, मौका यही हो, छोरा बन्छु, बेलुकासम्म घुमाउँछु, बेलुका जहाँ पुगेर बास बसिन्छ त्यहीँबाट चोरी गर्छु, बाटो लाग्छ। चोरले भन्यो, बाबा चिन्ता किन गर्नुहुन्छ, हजुरको जेठो कान्छोले नघुमाएर के भयो त, अर्को कान्छो छोरा म हुँ नि, जो भगवानले पठाउँछ भन्नुभएको थियो नि, त्यो भगवानले पठाएको व्यक्ति मै हुँ। चोरले बुद्धि लगायो, अब चोरी गर्नु पर्यो। बाबालाई पनि लाग्यो, घरको छोराले छोराको कर्तव्य निभाएनन्, यो को न कोले कर्तव्य निभाउँछ भने ठिकै छ, लु जाऊँ बाबु। साथी बन्यो बाबासँग, त्यहाँ जोगबिनीबाट अगाडि बढ्यो। अब हरिद्वार हुँदै कता जानुपर्ने थियो घुम्नलाई। त्यहाँबाट अगाडि दिनभरिको यात्रा गर्नुभयो। रातिको समयमा गएर कहीँ विश्राम गर्नुपर्ने बेला भयो, कुनै धर्मशालामा पुग्नुभयो, सुत्ने बेला भयो। दिनभरिको यात्रा, भोक लागेको थियो। बाबाले त्यो कोटको खल्तीबाट 1000को नोट निकालेर त्यो चोरलाई दिँदै भन्नुहुन्छ, बाबु गएर बजारमा गएर खानेकुरा लिएर आऊ, खाना पानी लिएर आऊ, खाएर सुत्नुपर्छ। चोरले मनमनै विचार गर्यो, 2 लाख चोरौँला भनेर आएको, बाबाले 1 लाख त खर्च गरी 1000 त खर्च गरिहाले, अब 1,79,000 चाहिँ बेलुका चोर्छु, बाटो लाग्छ। चोरले मनमनै विचार बनायो, बजारमा गयो, खानेकुराहरू किनेर ल्यायो, दुवैजना हुनुभयो, खानुभयो, आनन्दले सुत्नुभयो। बाबा त मस्त निन्द्रामा पर्नुभयो।
बाबालाई अरू केही चिन्ता थिएन, तर चोरको ध्यान के थियो? पैसा कता लुकाएको छ त्यही चोरी गर्नु छ। चोरलाई निन्द्रा लागेन, बाबा निदाउने बित्तिकै चोर उठ्यो। अब चोर उठ्छ, गएर बाबाले कोट खोलेर सुत्नु भएको थियो, त्यही कोटमा गएर छाम्यो। सबैभन्दा पहिला कोटमा पैसा थिएन, होइन बाबाले कतै राख्नुभयो कि झोलामा, झोला खोलेर हेर्छ, झोलामा नि छैन। सबै कपडा निकालेर हेऱ्यो, कहीँ छैन। बाबाले लगाएका कपडा सबै खोल्यो, हेऱ्यो, कहीँ छैन। झोलामा हेऱ्यो, कहीँ छैन। उसले विचार गर्यो, बाबाले आफ्नै सिरानीमा राखेका हुनसक्छ, भोलि बिहान उठ्छन् अनि खोजी गर्छ। भोलिपल्ट बिहान भयो, बाबा उठ्नुभयो, नुहाउन बाथरुममा जानुभयो। चोरले गएर हतार हतार बाबा सुतेको ओछ्यानमा पल्टाउन थाल्यो। ओछ्यान पल्टाउँछ, ओढ्नी पल्टाउँछ, सिरानी पल्टाउँछ, पैसा कहीँ छैन। होइन, बाबाले पैसा कहाँ लुकाउनु भयो चोरले पत्तै लाउन सकेन। बाबा नुहाएर आउनुभयो, अझै हेर्दैछ पैसै लिएर गएछन् कि क्या हो बाबाले। बाबा नुहाएर आउने बेलामा एउटा कछाड मात्रै बाँधेर आउनु भएको छ, पैसा त छैन। होइन, बाबाले पैसा कहाँ लुकाउनु भयो उसले थाहा पाएन। अब ऊ पनि नुहाउन गयो, बाबाले सबै कपडा सपडा लगाउनु भयो, त्यही कोट लगाउनु भयो। जब ऊ नुहाएर बाहिर निस्क्यो, कपडा सपडा फेरियो, अब यात्रा गर्ने बेला भयो। फेरि बाबाले त्यही कोटबाट अर्को 1000 निकाल्नुहुन्छ, फेरि त्यही कोटबाट अर्को 1000 निकाल्नुहुन्छ। बाबु दिनभरि यात्रा गर्नु छ, दिउँसो भोक लाग्न सक्छ, केही खानेकुरा लिएर आऊ। चोर रहन भुल्नमा पर्यो। अघि त्यही कोटमा खोजेको थिएन, अहिले त्यही कोटबाट निस्किन्छ। तर मनमा नै विचार गर्यो, ठिकै छ, 2 लाख त पाइनँ मैले, 1,98,000 चाहिँ कसो नचोरौँला। 1,98,000 त मेरै हो। यात्रा गए, फेरि हिँडे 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 दिनभरिको यात्रा भयो, बेलुका त्यस्तै गरेर विश्राम भयो। बाबाले फेरि त्यहाँबाट कोटबाट अर्को 1000 निकाल्नुहुन्छ, दिनुहुन्छ। चोरले विचार गर्छ 1.97 अब मेरो। फेरि रात पर्यो, त्यसरी नै खोजी गर्न थाल्यो। कोटमा खोज्छ, कपडामा खोज्छ, ओढ्नीमा खोज्छ, ओछ्याउनेमा खोज्छ, सिरानीमा खोज्छ, कहीँ भेटिँदैन। फेरि भोलिपल्ट बिहान हुन्छ, त्यस्तै वृत्तान्त, त्यही कोटबाट अर्को 1000 निकाल्नुहुन्छ, फेरि दिनुहुन्छ। आजित भयो, आजित भयो, एक दिन, 2 दिन, 5 दिन, 10 दिन, 20 दिन, 15 दिन, 1 महिना, आज पुरा 40 दिन बित्यो। जहाँबाट यात्रा सुरु भएको त्यहीँ आइपुग्यो, त्यही जोगबिनीमा आइपुग्यो। अब छुट्ने बेला भयो। बाबाले आँखाभरि आँसु बनाउँदै चोरलाई भन्नुभएछ, बाबु आफ्ना भनाउँदा छोराहरूले त मलाई तीर्थ घुमाएनन्, तर बाबु तिमी कुनै जुनीको छोरा रहेछौ, आज मलाई यो पुरा 40 दिन लगाएर तिमीले तीर्थ परिभ्रमण गरायो बाबु, धेरै धेरै धन्यवाद छ। आज चोरको धैर्यता छुट्यो, चोरलाई बडा रिस उठेछ के, बिना काममा आफ्नो काम धन्दा केही छैन, बाबालाई घुमाएर 40 दिन बित्यो के। चोरी धन्दा गर्नेवाला मान्छे आज भुक्का टाँट भएर 40 दिन घुम्न पर्यो, बडा रिस उठेछ। अनि चोरले जब रिसाएर बाबालाई भन्यो, बाबा हजुरको धन्यवाद मलाई चाहिएको छैन, हजुरले मलाई चिन्नु भएको छैन, म हजुरको छोरा पनि होइन, छोरा जस्तो पनि होइन, म त चोर हुँ। चोरले असली परिचय दिएछ के, अति भएपछि के रिस उठेपछि, म त चोर हुँ, मैले हजुरलाई धनवान देखेर, हजुरको पैसा देखेर त्यो पैसा चोरी गर्छु भनेर यत्रो 40 दिन हजुरको पिछा गरेँ। होइन बाबा, हजुरले त्यो पैसा कहाँ लुकाउनुहुन्थ्यो, कुन बलियो छापी लगाएर राख्नुहुन्थ्यो जहाँ मैले नदेख्ने, हजुरले त्यहीँबाट पैसा निकाल्ने, यो कारण चाहिँ भन्नुहोस्। आजसम्म कस्ता कस्ता लाउरेलाई लुटियो, इन्डियन आर्मी हुँ भन्नेलाई पनि लुटेँ मैले, ठुला ठुला पुलिस भन्नेलाई पनि लुटेँ, तर बाबा हजुरको यो सेक्युरिटी देखेर म दङ्ग परेँ, पैसा कहाँ लुकाउनुहुन्छ, त्यति भन्दै पुग्छ, अरू केही चाहिँदैन। बाबा मुसुक्क हाँस्दै भन्नुहुन्छ, बाबु देखेका छौ मेरो कपाल यसै फुलेको हो र, अनुभवले फुलेको बाबु, मैले जति बेला तिमीलाई देखेँ त्यति नै बेला मलाई थाहा थियो तिमी चोर हौ, तिमी मेरो पैसा चोर्नको लागि आएका हौ भन्ने कुरा मलाई त्यति नै बेला थाहा थियो, तर मलाई पनि त मेरो काम लिन थियो, त्यही भएर मैले पनि तिमीलाई छोरो जस्तै बनाएर घुमाएँ। तिमीले के गर्थ्यौ?
तिमीले म सुतिसकेपछि सबैभन्दा पहिला मेरो कोटको खल्तीमा खोज्थ्यौ, मेरा कपडाहरूमा खोज्थ्यौ, म बिहान उठेर गइसकेपछि मेरो सिरानीमा खोज्थ्यौ बाबु। तर तिमीले कहिले पनि यो सोचेनौ कि बाबाले आफ्नो सिरानीमा लुकाए होला न भनेर त सोच्यौ, तर यी बाबाले त्यो पैसा मेरो सिरानीमा त राखेनन्। तिमीलाई कहिले शङ्का भएन। यदि तिमीले मलाई चेक गर्ने साटो, मेरोमा खोज्ने साटो आफ्नैमा खोजेको भए तिमी पहिलो दिन नै लखपति भइसकेका थियौ। पहिलो दिनदेखि नै तिमीसँग त्यो 2 लाख सँगै थियो, तर तिमीले के गर्यौ? मसँग छ होला भनेर मलाई नै खोज्यौ, मेरो सिरानीमा खोज्यौ, तर कहिले आफ्नो सिरानीमा हात लगाएनौ। तर पैसा कहाँ थियो? तिम्रै सिरानीमा थियो। कथाको भाव के हो त भन्दा हामी पनि त्यस्तै छौँ के, हामी पनि बाहिर हेर्छौँ के, आफूभित्र हेर्दैनौँ। बाहिरको सुख हामीलाई चाहिएको छ, बाहिरको आनन्द हामीले देखिरहेका छौँ। यसो गरे आनन्द हुन्छ कि, त्यसो गरे आनन्द हुन्छ कि, यहाँ गए आनन्द हुन्छ कि, त्यहाँ गए आनन्द हुन्छ कि, बाहिरको खोजी गरिरहेका छौँ, तर आफूभित्र भएको आनन्दलाई कहिले हेरेका छैनौँ। छौँ र? यदि हामीले पनि आफूलाई हेर्न जानियो, आफूलाई हेर्न थालियो भने हामीलाई पनि दुःख हुँदैन कि। हामी पनि त्यो चोर जस्तै भड्किरहेका छौँ कि, कहिले कता गएका छौँ, कहिले के गरेका छौँ, कहिले के खोजेका छौँ, हामी पनि चोर जस्तै भड्किएका छौँ। तर जुन दिन हामीले आफूले आफूलाई चिन्दछौँ, आफूले आफूलाई जान्दछौँ, त्यो दिनदेखिबाट हामीलाई पनि बडा आनन्द हुन्छ। मिठो भाव छ नि, आफूभित्र ईश्वरको बास, आफूभित्र ईश्वरको बास, दुनियाँलाई बाहिरकै छ आश, हैन त?
हरि आफूभित्र ईश्वरको बास, दुनियाँलाई बाहिरैको छ आशा। आफैभित्र ईश्वरको बास, दुनियाँलाई बाहिरैको छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आश। हरि दुनियाँलाई बाहिरैको छ आशा। हरि आफूभित्र प्रभुको बास,
को बास, दुनियाँलाई बाहिरकै छ आश,
आफैभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैकै छ आश। आहा दुनियाँलाई बाहिरकै छ आश, दुनियाँलाई बाहिरैकै छ आश।
बाहिरकै छ आश। बोलो भक्तवत्सल भगवानको।
जय।
यसरी आफूभित्र पनि हेर्न सक्नुपर्छ। त्यो कसले देखाइदिन्छ? भागवतले। यदि भागवत सुनियो भने आफूभित्र के छ त्यो देख्न सकिन्छ। यहाँ प्रसङ्ग आएको थियो, नारदजीले सनकादि ऋषिकुमारहरूलाई बताउँदै हुनुहुन्छ, जब वृन्दावनमा पुगेँ मैले यस्तो दृश्य देखेँ जसको बारेमा बताउनुहुन्छ, वृन्दावनं पुनः प्राप्य नवीनेन सुरूपिणी। ती देवी वृन्दावनको संयोगले अत्यन्त सुन्दरी भएकी थिइन्, तर अत्यन्त दुखित थिइन्। नारदजीले गएर ती देवीलाई सम्झाउनुहुन्छ, हे देवी चिन्ता नगर, तिमी जुन चिन्तामा परेकी छौ त्यो चिन्तालाई म नाश गरिदिन्छु, तिमीले चिन्ता गर्नु पर्दैन, तिमी त भक्ति हौ, तिमी भक्तिको उपरमा त भगवान प्रसन्न हुनुहुन्छ। यदि भक्तिको साथमा भगवानको पुकार गरियो भने भगवान नआउने कुरै छैन, भगवानले दर्शन नदिने कुरै छैन, तर भक्तिको साथमा पुकार गर्नुपर्दछ।
तर यो कली हो, यो कलीको कारणले गर्दाखेरि तिम्रा पुत्र ज्ञान वैराग्य उपेक्षित भएका छन्, त्यही भएको हुनाले दुःख भएको। भक्ति महारानी भन्नुहुन्छ, राजा परीक्षितले यो कलीलाई किन बस्न दिनुभएको होला? त्यो युद्ध गर्ने क्रममा त्यति नै खेर मारिदिएको भए त बडा राम्रो हुन्थ्यो। तर नारदजी भन्नुहुन्छ, यो कलीमा पनि एउटा गुण छ के, सत्य त्रेता द्वापरमा नमिल्ने फल यो कलीमा प्राप्त हुन्छ। त्यो के गर्नाले? भजन गर्नाले, कीर्तन गर्नाले। भजन कीर्तन गर्नाले जो फल कलीमा प्राप्त हुन्थ्यो त्यो फल सत्य त्रेतामा जप यज्ञ तप गर्नाले पनि प्राप्त हुँदैन थियो। यही गुणलाई देखेर कलीलाई बस्न दिनुभएको हो। तर तिमीले कुनै पनि चिन्ता गर्नु पर्दैन, तिम्रा सबै चिन्ताहरू अब म दूर गरिदिन्छु। नारदजीले सम्झाउनुहुन्छ। भक्ति महारानी बडा प्रसन्न हुनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। हे नारदजी, हजुर कस्तो हुनुहुन्छ त भन्दा जयति जगति मायां यस्य कायाधवस्ते, हजुरको कृपा भयो भने त्यो राक्षसको छोरा भएर पनि भगवत तत्त्वलाई प्राप्त गरे ती प्रहलादजीले, कयाधुका पुत्रले। वचन रचनमेकं केवलं चाकलय्य। त्यस्तै गरेर ध्रुव पदमपि यातो यत कृपातो ध्रुवोयम, हजुरको कृपाले नै गर्दाखेरि ती 5 वर्षको ध्रुवले ध्रुव पद प्राप्त गरेका थिए, राज्य शासन प्राप्त गरेका थिए। त्यही भएर हजुर कस्तो हुनुहुन्छ, जसको भेट नारदजीको साथमा हुन्छ ती भक्तले चिन्ता गर्नै पर्दैन, भगवानसँग मिलाइदिनुहुन्छ। भक्तलाई भगवानसँग मिलाइदिनको निमित्त हजुर त्यो सेतुको काम गर्नुहुन्छ, पुलको काम गर्नुहुन्छ। गुरुदेव, आज म पनि धन्य भएको छु, मेरो पनि भेट हजुरसँग भएको छ, अब मेरा सबै दुःखहरू नाश गरिदिनुहोस् भनेर भक्ति महारानीले यहाँ पुकार गर्नुभएको छ। अब कसरी नारदजीले ती भक्ति ज्ञान वैराग्यको दुःखलाई निवारण गरिदिनुहुन्छ र कसरी नारदजीको भेट सनकादि ऋषिकुमारहरूको साथमा हुन्छ भन्ने विषयको कथा हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। भन्दै भन्दै आजको निमित्त मेरा वाणीहरूलाई विश्राम गर्दछु। जय श्री राधे श्याम। बोलो भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, वैदिक सत्य सनातन धर्मको जय।
जय।
जय श्री राधे।